गरिब परिवारमा जन्मेर अभावै अभावमा हुर्केका व्यक्ति निरन्तर प्रयास, लगन र मेहनत गर्यो भने कतिसम्म चर्चामा पुग्न सक्छन् अथवा कतिसम्म सफलता प्राप्त गर्न सक्छन् त? त्यसको उदाहरण बनेका छन् प्रकाश सपुत। आज हामी उनैको बारेमा केही कुरा गर्दैछौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, नबिनखबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र लागौँ आजको विषयवस्तुतर्फ। 2047 भदौ 29 गते बागलुङको धम्जा गाविस वडा नम्बर 4 मा जन्मेका प्रकाश सपुतको बाल्यकाल निकै कष्टकर रह्यो। आर्थिक हिसाबले अति सामान्य परिवारमा जन्मेका प्रकाशका बुवा बलबहादुर विक र आमा मीना कुमारी हुन्। उनीहरूको जेठो सन्तानको रूपमा जन्मेका थिए प्रकाश सपुत। सानै उमेरदेखि पारिवारिक दायित्व लिनुपर्ने परिस्थिति उनीमा थियो। बुवा परदेशमा भएकाले घरको जेठो छोरोको रूपमा उनले सबै कुरा हेर्नु पर्थ्यो। गाउँकै जनता प्राथमिक विद्यालयमा उनको प्रारम्भिक अध्ययनको सुरुवात भयो। सानैबाट चञ्चले स्वभाव भएका प्रकाश कतै गीत बज्यो कि नाचिहाल्थे। बाल्यकालमा उनको घरको परिस्थिति हेर्ने भने उनको घरमा सुत्नको लागि खाट थिएन। खाटमा सुत्नको लागि उनीहरू दाउरा जोडेर दाउरामाथि खाट जस्तो बनाएर सुत्ने गर्थे। खरको छानो भएको घर पानी चुइन्थ्यो र त्यो पानीबाट बच्नको लागि प्लास्टिक लगाएर त्यसमुनि आफू सुत्ने गर्थे। यस्ता दुःख पाएका प्रकाश आज देशभरि चर्चामा छन्। लोक तथा दोहोरी क्षेत्रका यी गायक तथा मोडल बोलमाया गीतबाट चर्चाको शिखरमा आए। त्यस पछाडि यति बेला अर्को एउटा हलचल मचिएको छ नेपाली लोक क्षेत्रमा। गलबन्दी नामक गीत अहिले सर्वाधिक रुचाइएको छ र युट्युबमा पनि ट्रेन्डिङमा पर्न सफल छ। यो गीत तथा गीतको भिडियो सर्वत्र चर्चाको केन्द्रमा छ यति बेला। यस गीतमा प्रकाश सपुतको आफ्नै स्वर र अभिनय देख्न सकिन्छ भने महिलाको स्वर सपना श्री परियारको रहेको छ। यो गीतको भिडियोको कुरा गर्दा छुटाउनै नहुने अर्को नाम हो मोडल डान्सर अञ्जली अधिकारी। उनको अभिनयको पनि चारैतिर प्रशंसा भइरहेको छ। अर्को रोचक पक्ष के छ भने दर्शक महानुभावहरू, यो भिडियो प्रकाशको आफ्नै गाउँमा सुटिङ गरिएको हो। यसमा अभिनय गर्ने प्राय व्यक्तिहरू प्रकाशका आफन्तहरू हुन्। गीतको बीचबीचमा प्रयोगमा आएका ठट्यौली संवादहरू स्वाभाविक रूपले यो परिस्थितिबाट सिर्जना गरिएका छन्, जस्तो कि ढिलो आयो कडा आयो हल्का ग्यास्ट्रिकले, जुन त्यो गीत गाउने परिस्थितिमा हुन सक्ने सम्भावित कुराहरू हुन्, तिनै सम्भावित कुरालाई टपक्क टिपेर प्रकाशले यसमा राख्ने प्रयास गरेका छन्। भिडियोलाई नेचुरल साँच्चैको जस्तो बनाउने प्रयास यसमा प्रष्ट देख्न सकिन्छ। यही प्रयासको प्रतिफल स्वरूप दर्शकहरूले मन पराएको हुनुपर्दछ। बागलुङको त्यो गाउँदेखि अहिलेसम्मको निरन्तर प्रयास मेहनतले आज प्रकाश सपुत चर्चाको शिखरमा छन्। यति बेला लोकगीत मन नपराउने जमातले पनि यो गीतलाई सर्वत्र स्वीकारेको परिस्थितिमा तपाईहरुले पनि यो गीत एकपटक हेर्नुभएको छैन भने एकपटक जरुर हेर्नुहोला। आजलाई धन्यवाद। नबिनखबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।